Hey guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ जेमिनाई प्रोहरूदेखि लिएर 400 जिबी गुगलको स्टोरेजदेखि लिएर ए टु जेड चाहिँ कसरी फ्रीमा लिन सक्नुहुन्छ त त्यसको बारेमा कुराकानी गरिदिन आँटेको छु। सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ स्क्रिनमा चाहिँ जुन चाहिँ gemini.google/studentमा जानु होला, फर्स्ट वान लिङ्क रहेको छ, ठिक छ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ धेरै बाटो नभइकन चाहिँ claim a student plan at no कस्टमा जानु होला। अरू केही गर्नु पर्दैन। यहाँ चाहिँ कुन चाहिँ जिमेलमा लिन खोज्नु भएको छ त्यो जिमेल आइडी चाहिँ क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँहरूको मैले चाहिँ धेरैचोटि गरेको कारणले गर्दाखेरि यस्तो खालको डिस्प्ले देखेको हो, केही गर्दिनँ, डाइरेक्ट होममा जान्छु। अनि त्यसपछि यहाँ चाहिँ गुगल एआई भन्नेमा जान्छु। यसरी नै हजुरहरूको आएको भए गर्नु होला है। अनि त्यसपछि सी स्टुडेन्ट अफर भनेर जान्छु, तलतिर स्क्रोल गर्नुभयो भने चाहिँ आउँछ। अब गेट अ स्टुडेन्ट अफर भन्नेमा जान्छु, कन्टिन्यू गरिदिन्छु, ठिक छ। ल अब त्यसपछि चाहिँ कुन चाहिँ जिमेलमा लिन खोज्नु भएको छ त्यो जिमेल आइडी राख्छु म चाहिँ, राखिहालेँ। अब यहाँ चाहिँ अभियसली नेपाल नै यो कन्ट्री चाहिँ धेरै चाहिँ दिमाग लगाउनु पर्दैन। म चाहिँ टियुको स्टुडेन्ट हो, मलाई थाहा छ मैले चाहिँ पाउँदिनँ, किनकि मैले चाहिँ ब्याचलरको लिन खोजेको छु, स्टुडेन्टको आइडी कार्ड चाहिँ एक्सपायर भइसकेको छ। ल यहाँ चाहिँ म चाहिँ प्रवीण गुप्ता भनेर लिन्छु। यहाँ चाहिँ डेट अफ बर्थहरू चाहिँ राखिदिइहाल्छु, कसको के जान्छ र। ल भयो, म यतिसम्म चाहिँ स्योर छु कि मैले चाहिँ पाउँदिनँ भनेर, तर त्यही पनि हजुरहरूले चाहिँ गाइड चाहिँ गरिदिन आँटेको छु है त। मैले किन पाउँदिनँ भन्दाखेरि मेरो ब्याचलर क्लियर भएको चाहिँ धेरै धेरै वर्ष भइसकेको छ, मेरो आइडी कार्ड चाहिँ एक्सपायर भइसकेको छ, त्यसको कारणले गर्दाखेरि मैले पाउँदिनँ। त्यही पनि प्रोसेसहरू के के रहेको छ हेरौँ। भेरिफिकेसन लिमिट एक्सिड भनेको छ, This offer may have already been use or attempt भनेको छ। यसको मतलब चाहिँ यो नामबाट अलरेडी एक्सेस गइसकेको छ भन्न खोजेको हो। अर्को नामबाट चाहिँ ट्राई गरौँ छ, तर मैले पाउँदिनँ, थाहा छ, यतिसम्म त मलाई त थाहा छ, ग्यारेन्टी छ। अर्को नामबाट गर्दा नि तपाईँहरूको चाहिँ डकुमेन्टहरू चाहिँ सबै त्यही नामको हुनुपर्छ क्या, डकुमेन्टहरू पनि त्यही नामको हुनुपर्छ। जस्तै कि मानौँ यहाँ चाहिँ मैले चाहिँ अनिल गुप्ता भनेर लिन्छु, अनिल गुप्ता भनेर लिन्छु, ल जस्ट अ सेकेन्ड, अनिल गुप्ता भनेर लिन्छु। मलाई थाहा छ मेरो निकनेम अनिल गुप्ता हो, जिमेल आइडी त जेसुकै राख्न सक्छु, डेट अफ बर्थ पनि, ल डेट अफ बर्थ पनि मैले चाहिँ राखिसकेँ, ठिक छ। अब तपाईँहरूको आइडी कार्डमा पनि अनिल गुप्ता नै हुनुपर्छ क्या, जुन चाहिँ स्टुडेन्टको आइडी कार्ड हुन्छ नि त्यहाँ चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्छ, जुन चाहिँ अनिल गुप्ता भनेर नै हुनुपर्छ तपाईँहरूको नाम भनौँ। त्यही पनि तपाईँहरू चाहिँ जस्ट चेक गर्नको लागि चाहिँ म यहाँ चाहिँ गरेँ। ल यो डकुमेन्टमा पनि हेरौँ है। तर यो चाहिँ मसँग त्यो दुई दुईवटा छ। यो वाला भनेको मसँग चाहिँ के को छ भन्दाखेरि चाहिँ यो आइडी कार्ड भनेको चाहिँ मेरो चाहिँ वीरेन्द्रको छ, वीरेन्द्र मल्टिपल क्याम्पस, जुन चाहिँ ब्याचलरबाट मेरो ब्याचलर क्लियर भएको चाहिँ धेरै वर्ष भइसकेको छ, त्यही पनि चाहिँ मैले चाहिँ राखिदिन्छु। यताको वाला भनेको अर्थ हो, यो वाला भनेको अर्थ मेरो चाहिँ मास्टरको जुन चाहिँ सेन्ट्रल लाइब्रेरीको कार्ड चाहिँ जुन चाहिँ एक्सपायर डेट चाहिँ छैन, एक्सपायर डेट चाहिँ हुनुपर्छ है कार्डमा चाहिँ, मेक स्योर। यहाँ चाहिँ हेर्नु त क्लियरली चाहिँ लेखेको छ, ठिक छ। मैले चाहिँ यो चाहिँ अपलोड गरिदिएको छु, तर मलाई यतिसम्म थाहा छ कि यहाँ हेर्नु त भ्यालिड भनेको 24/12/31 सम्म छ, अहिले चाहिँ 26 चलिरहेको छ। यतिसम्म I'm damn sure कि मैले चाहिँ पाउँदिनँ भनेर, त्यही पनि ट्राई गरिदिन आँटेको छु, ठिक छ। ल ट्राई गऱ्यो भने यो डकुमेन्ट अपलोडेड भइसकेको छ, रिभ्यू चाहिँ हुन आँटेको छ भनेर। अब यहीँनिर एकैछिन 2-3 मिनट रोक्यो भने त यहीँनिर चाहिँ के भन्छ आउँछ, होइन भने तपाईँहरूको मेलमा पनि आउँछ है त, don't be worry. ए यहाँनिर चाहिँ मेलमा भनेर चाहिँ आइसकेको छ। Could not determine your student status with the document you upload भन्नुको मतलब चाहिँ के छ थाहा छ? यो डकुमेन्टमा चाहिँ मैले चाहिँ यहाँनिर पनि आयो, मैले भनिरहेको थिएँ नि हजुरहरूको एकछिनमा आउँछ भनेर चाहिँ। मैले चाहिँ स्टुडेन्टको कार्डमा चाहिँ प्रवीण गुप्ता छ, तर मैले यताबाट इनरोल गर्दाखेरि अनिल गुप्ता भनेर चाहिँ राखेको छु क्या, त्यसको कारणले गर्दाखेरि भएन भन्न खोजेको। ए full name as it appear on your school record भनेर चाहिँ छैन। ए प्लिज करेक्ट it भनेर चाहिँ we are unable to confirm your eligibility due to document already expire भएको छ अर वाज इस्यु टु भनेर भनिदिएको छ। कहाँबाट हुन्छ त भनेपछि मैले चाहिँ पाउँदिनँ क्या, कुनै हालतमा पाउँदै पाउँदिनँ अब चाहिँ, किनकि मैले अलरेडी चाहिँ इमेल आइडी चाहिँ लिइसकेको छु। यदि हजुरहरूले फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ मैले यो 940 वाला अलरेडी लिएको हो।
217 वाला मैले चाहिँ यो गुप्ता प्रवीण 217 भन्नुको अर्थ चाहिँ मैले चाहिँ 7000 हो कि 8000 त मैले वर्षको तिर्छु। यो 5 टिबीवाला हो। यो प्रवीण गुप्ता 33 GPT भनेको गुप्ता हो। 33 वाला अलरेडी मैले चाहिँ 5 टिबीवाला चाहिँ युज गरिरहेकै छु। यहाँनिर चाहिँ तपाईँहरूलाई देखाइदिइहाल्छु। यो वाला चाहिँ 400 जिबी चाहिँ पाइसकेको मैले चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ 5 टिबीवाला हो। धेरै दिमाग लगाउनु पर्दैन, म पनि यो पर्चेस गरेको 5 टिबीवाला भनेर, ठिक छ। अनि त्यसपछि अर्कोवाला चाहिँ यो 400 जिबीवाला यो हो कि हिजो मैले इनरोल गरेको 940 भनेर। 940 भनेको चाहिँ हिजो 940 आइडी हो, जुन चाहिँ मैले हिजो इनरोल गरेको। इनरोल गर्दाखेरि यहीँनिर हेर्न सक्नुहुन्छ प्लस भनेर आइसकेको छ 400 जिबी भनेर चाहिँ। भनेपछि मसँग अरू कुनै अप्सन चाहिँ छैन। हजुरहरूको भन्नुको मतलब यहाँनिर पनि हेर्न सक्नुहुन्छ डलर कार्ड पनि चाहियो, अनि सँगसँगै स्टुडेन्टको आइडी कार्ड र डलर कार्डमा तपाईँहरूको ए टु जेड चाहिँ सिमिलर नै हुनु पर्यो भनेको, ठिक छ। डलर कार्डमा नाम अर्कै, स्टुडेन्टको नाम अर्कै भयो भने चाहिँ भ्यालिड हुँदैन। मैले यहाँ चाहिँ कुन चाहिँ जिमेलमा एप्लाई गरेको थिएँ भन्दाखेरि ल रोक्नुहोस् है, अर्कोमा पनि देखाइदिइहाल्छु। मैले चाहिँ दुई तिनवटामा एप्लाई गरेको। ल 557मा हेर्न सक्नुहुन्छ, मैले हिजो चाहिँ एप्लाई गरेको थिएँ। I think हजुरहरू चाहिँ मेरो भिडियो हेर्नुभएको थियो कि नै कुनै फेसबुकको रिल भनौँ है, यहाँनिर हेर्नु त मैले चाहिँ एप्लाई गरेको हो, तर यहाँ कन्टिन्यू गर्दाखेरि हुँदैन क्या, किनकि अलरेडी एप्लाई गरिसकेको हो भनेर। यहाँनिर हेर, एग्री गर्छु, त्यही पनि तपाईँहरूलाई देखाइदिइहाल्छु के छ के छ त चिन्ता। ल रोक्नुहोस् है, आइहाल्छ, यहीँ डिटेल आउँछ। ए you are not eligible for the free trial भनेको छ, किन अलरेडी मैले चाहिँ यो के भन्छ डलर कार्ड र यो प्रवीण गुप्ता नाम भएको चाहिँ मैले अलरेडी यहाँनिर चाहिँ अलरेडी एक्सेस गरिसकेको हो नि त। कुन चाहिँमा छ भन्दाखेरि 940मा एक्सेस गरिसकेको छु जिमेल आइडी 940 भनेर। अर्कोमा चाहिँ एक्सेस चाहिँ गर्न मिल्दैन भनेको, चार पाँचवटामा चाहिँ एकैचोटि गर्न मिल्दैन, त्यही भएर चाहिँ यहाँ चाहिँ भएन भन्न खोजेको। अब कहाँबाट पैसा तिर्ने त हो, तिनी कुरा भएन। अब फेरि पनि मैले अर्को साथीकोबाट जुन चाहिँ मेरो स्टुडेन्टकोबाट चाहिँ मैले एप्लाई गर्दाखेरि पनि भएन। कुन चाहिँमा गरेको थिएँ भन्दाखेरि ल हेर, यो 462 स्टुडेन्टको मागेर पनि एप्लाई गरेको भएन क्या। यहाँनिर हेर्नुहोस्, स्टुडेन्टको नाम हो, अनि यहाँ चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ मिल्दैन क्या। स्टुडेन्टको नाम त ठिक छ, स्टुडेन्टको नामबाट नै राखेँ, तर डलर कार्ड चाहिँ आफ्नो हुनु पऱ्यो क्या, स्टुडेन्टकै नामबाट डलर कार्ड हुनु पऱ्यो, त्यही भएर चाहिँ मिलेन भन्छ। ए यहाँनिर हेर्नु, you are not eligible for the free trial भनिदिएको छ नि त, त्यसको कारणले गर्दाखेरि ठिक छ। सबै डिटेलहरू त आफ्नै हुनु पऱ्यो भनौँ, अरू बेसिकली केही पनि गर्नु पर्दैन है, ठिक छ। ल अब सबै डिटेलहरू चाहिँ आफ्नै छ भने चाहिँ उत्तिखेर नै हुन्छ है त, प्रोसेसहरू केही छैन, सिम्पल छ प्रोसेसहरू चाहिँ। तपाईँहरूको हो यो चाहिँ के भन्छ, कोही कतातिर गयो हो यहाँबाट, यो होइन अर्डर गरेको बेला हो, यहाँ यस्तोवाला चाहिँ जिमेल आइडी आउँछ, hi Praveen you're finishing भनेर चाहिँ आउँछ। त्यसपछि कन्टिन्यू गर्नुभयो भने चाहिँ तपाईँहरूको डिटेलहरू राख्नुपर्ने हुन्छ, कार्डको डिटेल भनौँ है, जुन चाहिँ डलर कार्डको डिटेलहरू राख्नुभयो भने चाहिँ मजाले चाहिँ हुन्छ है, उतिखेर भेरिफाई हुन्छ, धेरै टाइम चाहिँ लाग्दैन। I hope यो भिडियो चाहिँ हजुरहरूलाई चाहिँ हेल्पफुल नै भएको होला। केही कन्फ्युजनहरू छ भने चाहिँ let me know है त।